मैले अघि एउटा रिल्समा मतलब उयसमा हालेको थिएँ मैले एउटा के भन्दै थिएँ नि, सबैजना चाहिँ कालो सडक र सुविधा खोज्दै होइन, मान्छे चाहिँ कहाँ जान्छ भने बजार जान्छ। हामी चाहिँ भत्केको सडक होइन र सुविधा ल्याउनुको लागि चाहिँ हामी आज फेरि यहाँ झरेछौँ। र हाम्रो चाहिँ के छ भने।
र आज गणतन्त्र दिवस है, सम्पूर्णमा शुभकामना भन्दै आज पनि हामी चाहिँ श्रमदानमै छौँ है। जो ब्रिज बनाउने हाम्रो एउटा परिकल्पना छ, एउटा सोच छ, एउटा विचार छ, एउटा यो गाउँ यो क्षेत्रको लागि के राम्रो गर्ने भन्ने विचार छ। त्यही विचार अनुरूप नै हामी अहिले पनि काम गरिरहेछौँ। यहाँ अनुपाखीहरू पनि आइसक्नु भएछ। धन्यवाद आखि, हामी अलिकति ढिलो भयो अझै। हजुर दादा, ल आजको गणतन्त्र दिवसको शुभकामना।
हात यस्तो छ, चोट लागेको अलिकति बाँसले लागेको
ला के भयो हात देखाउनु त। ओहो उयो लाउनु न, हाडी उनी छैन यहाँतिर।
छैन, अहिले पर झरेको।
ओहो केले चेप्टियो आखे?
त्यो मैले छिनाको टुप्पो हुन्छ नि, त्यसमा लागेको,
ला देखाउनु त। बो हेट्टा हो,
छिना टुप्पामा लागेको
के को लागि थियो यो दौरा?
दाउरा।
मैते जुजु आउनुपर्छ। ला आखि त्यो उयो के गर्नुपर्छ हौ त्यसलाई, बेसी गयो खुन त्यसलाई।
हुन्छ, म पर उयो गर्छु नि, पर बाँध्छु।
के छैन बान्ने,
छैन होला थाङ्ना त्यसो। हुन्छ, पर।
बिहानै चोट लागेको थियो। नमस्ते स्याउरो फ्याबुलो सम्पूर्णमा हामी आज पनि श्रम हाम्रो चल्नेछ है। र सम्पूर्णलाई फेरि पनि एकचोटि आज गणतन्त्र दिवसको मङ्गलमय शुभकामना भन्न चाहे। बिहानै आखेला ऊ हातमा चोट लागिहालेछ, यस्तो त रड्डी हुन्छ त है। अनि खेरो जाँदा न यो आजको खुन, यहाँ गरेको परिश्रम, आजको मेहनत, आजको दुःख गरेको यो खेरो जानेवाला छैन। हामी लागि नै पर्छौँ, चाहे जेसुकै बाधा बिदा आइपरोस्, हामी हट्दै हट्दैनौँ। अब हामीले बनाइसकेको छौँ त होइन, भनिसकेको छौँ त, यो सब कुराहरू छ। र आज बिचरा हाम्रो जो जो भाइहरू चाहिँ हिजो बेलुका यहाँ नै बस्यो, कस्तो रह्यो एक्सपिरियन्स हिजोको बेलुकाको?
हिजोको खतरै हो है।
कस्तो चिसो कस्तो थियो?
चिसो त नर्मल ठिकै छ, राम्रै हो।
ठिकै थियो, ठिकै भयो है, त्यस्तो केही प्रब्लम भएन?
हिजो जस्तो भएर के त्यस्तो प्रब्लम केही भएन।
ल हुन्छ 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 हुन्छ।
होइन, दाउरा लगाएर जानुपर्छ।
हाम्रो कालु भाइ पनि आइपुगेको छ। यो थियो कहाँ, बम्बई है,
दाउरा लगाएर बाँस लगाउँछ।
कलकत्तामा।
कलकत्तामा आज जोडेको छस् है। हाम्रो क्षेत्र राम्रो बनाउने हाम्रो प्रयास होइन। के भन्छस् अब तेरोबाट के छ भनिराख।
मेरोबाट भनाइ चाहिँ अब राम्रोसँगले बनाउनुपर्छ सबै मिलेर बाटो। मजा आउँदैछ काम गर्नु। तपाईँहरू पनि सबै आइदिनु होला काम गर्नुको सहयोगको लागि, यो ठाउँ राम्रो बनाउनुको लागि चाहिँ हुन्छ।
सहयोगको लागि होइन, हामी यो ठाउँ राम्रो बनाउनु चाहेको हो नि त होइन। ल ल thank you. Flag ल्याउनु भयो?
उसले पनि ल्याएको छ, मैले पनि ल्याएँ नि।
ए हजुर लगाइदिउँ न। ल लकुदा पनि आइसक्नु भएको छ अहिले भरेदेखि फ्रेममा राखेँ हजुरहरू माझमा। अनि अब चलिरहेछ त, दुःख गरिरहेछ होइन। सरले पनि फोन गर्नुहुँदैछ, रोकिनु भएन है।
एकदम एकदम रोकिने त कुरा मैले भने त हामीसँग रिभर्स गियरै छैन।
छैन,
रिभर्स गियर निकालेर फ्याँकिदिइसकेको हामी गयो गयो लाग्यो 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 अगाडि जे जे आउँछ आउँछ।
अगाडि लाग्यो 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 है अब। हजुर, अनि आजको शुभकामना पनि दिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई।
है ओके अल the viewers है, ह्याप्पी रिपब्लिक डे है, सबैलाई शुभकामना छ, खुसीसँग बिताउनुहोस्। तर मलाई एउटा दुःखको कुरो चाहिँ के लाग्छ भने हामी प्रत्येक वर्ष गणतन्त्र दिवस मनाउँछौँ है, गणतन्त्र दिवस मनाउँछु, फ्ल्याग होस्ट गर्छु है। तर हामीले जुन एउटा गणतान्त्रिक एउटा आन्दोलन गर्छु एजिटेसन, त्यसलाई जहिले पनि हाम्रो भारत सरकारले दबाउने चेष्टा गर्छ है। उनीहरूलाई थाहा छ हाम्रो आवश्यकता के हो, थाहा छ है, हाम्रो पीडा व्यथाहरू के छ, त्यसको आवाज हामी गणतान्त्रिक ढङ्गमा उठाउँदा पनि हामीलाई चाहिँ अब अलिकति धलिमेली गर्छ है। र अब त्यसको लागि चाहिँ हामी सबै एक हुनु पऱ्यो भाइ है। यो चाहिँ एकदम दुःखको कुरो, हामी मनाउँछौँ, हाम्रो दाजुभाइहरू बहुत शहीद भयो होइन, कतिले आफ्नो आमा बाबा छोराछोरीको अनुहार देख्नु नपाई मऱ्यो, कतिजना बिहा गरेरको 2-3 महिनाको नानीहरू छोडेर शहीद भएको छ होइन। तर त्यो सबैको चाहिँ अब खासै कदर भएको जस्तो मलाई लाग्दैन क्या है। हामीलाई कदर गर्नु भनेको नि देशले बुझ्नु पऱ्यो, एक्ज्याक्टली देशले सरकारले बुझ्नु पऱ्यो है।
देशले बुझ्नु पर्यो, सरकारले बुझ्नुपर्छ यो चाहिँ है,
र यही हो, हामीमाथि जुन थिचोमिचो हुन्छ यसको चाहिँ हामी सबै मिलेर एक भर जानुपर्छ है। अब आउने प्रत्येक चुनावहरूमा चाहिँ हामीले चोर नेताहरू, चोर प्रतिनिधिहरूलाई चाहिँ हामीले चुन्नु हुँदैन, चुनाव गर्नु हुँदैन। एक त सेलेक्टिभली जो चाहिँ एकदम आफ्नो माग, आफ्नो माटो, आफ्नो जातिप्रति एकदमै मरिमेट्ने खाले छ है, आफ्नो सर्वस्व गुमाएर पनि जाति र माटोको लागि के गर्छु भन्ने व्यक्तिहरूलाई चाहिँ हामीले अगाडि ल्याउनु आवश्यक छ है, के कसो होइन है।
जरुरी, एकदमै जरुरी जरुरी।
र अब यो चोर सोर लुटेराहरूलाई चाहिँ अब हामीले साइड लाउँदै जानुपर्छ है। यो भन्दै है म सबैलाई फेरि हार्दिक अभिनन्दन र रिपब्लिक डेको तपाईँहरूलाई शुभकामना।
र आज गणतन्त्र दिवस है, सम्पूर्णमा शुभकामना भन्दै हामी न्युर बालासन चिया बगानबाट। र आज हामी न्यु बालासनको बगरमा छौँ, जो चाहिँ हाम्रो ब्रिज बनाउने यहाँ एउटा पहल चलिरहेछ, अभियान चलिरहेछ, जो सिलगढी जोडिन्छ, यताबाट देख्न सक्नुहुन्छ है। र हामीलाई चाहिँ श्रीमान अजय एडवर्ड ज्यूको सहयोगमा चाहिँ यो सबै कुरो हामीले गर्न सकिरहेछौँ। गाउँवासी जोडिनु हुँदैछ, समाजहरू जोडिनु हुँदैछ। आज पिकनिकको लागि पनि यहाँनिर धेरैजना हाम्रो फर्स्ट होइन यो कोसिसमा उहाँहरू पनि आज जोडिनु भएको छ। र हाम्रो डेरा बनाउने कामहरू, हाम्रो यहाँनिर साथीभाइहरू बस्ने कामहरू र हिजो हामीलाई सहयोगहरू पनि आएको छ, जस्तो कि प्लाइ, यहाँनिर च्यादर है, यहाँनिर हामीलाई बलुवा चाल्नुदेखि लिएर त्यो बलुवा चाल्ने जाली है इत्यादि कुरोहरू। र हामी लागि परेको छौँ क्षेत्रवासी र सर अजय एडवर्ड ज्यूलाई पनि यहाँबाट हामी सम्झन चाहन्छु। अझै साथीभाइहरू आउनै छ, अझै जोडिनै छ, आउँदैछ। आज अलिकति ढिलाइ भयो हाम्रो, जोडिनु हुँदैछ, आउनु हुँदैछ। र यो छ अहिलेको वर्तमान यहाँको अवस्था चाहिँ देख्न सक्नुहुन्छ। र हामी यो ठाउँलाई अझै राम्रो बनाएर लाने हो, अझै कोसिसहरू गर्दैछौँ है। यो क्षेत्रलाई, यो क्षेत्रको गरिमालाई बचाउनु, गरिमालाई बनाउनुको निम्ति चाहिँ हामी लागि परेको छौँ।
ल आज गणतन्त्र दिवसको शुभ उपलक्ष्यमा होइन, र हामी एनबिआरइपिसी न्यु बालासन है यो बगरमा एउटा अस्ति जुन हाम्रो एडवर्डज्यूले जुन एउटा हामीलाई बालासनको निम्ति जुन एउटा प्रोजेक्टको लागि पुल अनि बाटोको लागि जुन सहयोग गर्नुभएको थियो उहाँले, त्यसको निम्ति आज फेरि हामी झरेको छौँ है। सारा अब बालासनको धेरै जस्तो आज जोडिनु भएको छ आज, किनभने 26 जनवरी पनि हो। तर मैले अघि एउटा रिल्समा मतलब उयसमा हालेको थिएँ मैले एउटा, के भन्दै थिएँ नि, सबैजना चाहिँ कालो सडक र सुविधा खोज्दै होइन मान्छे चाहिँ कहाँ जान्छ भने बजार जान्छ। हामी चाहिँ भत्केको सडक होइन र सुविधा ल्याउनुको लागि चाहिँ हामी आज फेरि यहाँ झरेको छौँ। र हाम्रो चाहिँ के छ भने धेरै साल धेरै वर्ष अगाडिदेखिको एउटा यो एउटा चाहना होइन, यो ठाउँमा पनि बालासनको एउटा सिलगढीसँगको एउटा लिङ्क रोड होस् भन्ने चाहना थियो र छ अझ पनि होइन। त्यसको लागि विगत वर्ष पनि हामीले कोसिस गरेको थियौँ, त्यो सफल हुन सकेन, तर पनि हामी हार खाएको छैनौँ र नै आज हामी यहाँ छौँ। र आज दर्शन भानिज अनि टिम लगायत हामी सबै मिलेर एनबिआरपिसी एउटा समिति गठन गरेर चाहिँ आज हामीले यो कार्यलाई फेरि कार्यरूपमा उतार्नुको लागि होइन सक्सेस गर्छौँ भनेर एउटा आत्मबल आत्मविश्वास लिएर चाहिँ हामी यहाँ गरेको छौँ भन्दै सबैजना, किनभने मैले अस्ति पनि भनेको थिएँ, अघि पनि भन्दै थिएँ, किनभने हामी बालासनको मात्रै एउटा यस्तो जग्गा हो, यो 3-4 थुङ्गामा सिङ्गेल, अम्बटे, मर्मा, धजे सबै सिलगढीसँग कनेक्टिभिटी भइसक्यो, रोड जोडिसक्यो। तर बालासन मात्रै यस्तो जग्गा छ जसको चाहिँ 30-35 मिनटमा सिलगढी निस्किन्छ हामी गाडीमा भनेदेखि। तर अझसम्म पनि यो जिल्ला परिषदको बाटो, डिस्ट्रिक्ट बोर्डको बाटो, यो त्यसलाई कालो सडक भइसक्नु पर्ने, तर त्यो नबनेर यो भिरमा बाँदर हिँड्ने भिरमा बाटो बनिसक्यो होइन। र हामी चाहिँ यति साह्रो अवहेलित महसुस गरेर चाहिँ हामीलाई दिएको एउटा जुन अजय एडवर्डले दिनुभएको एउटा सहयोगमा, सपोर्टमा हामीले उहाँलाई पनि सपोर्ट गर्दै हामी आफैलाई पनि सहयोग सपोर्ट गर्दै र भविष्य बनाउने अथवा भविष्यलाई उज्जवल बनाउने तर्खरमा छौँ भन्दै है। त तपाईँ सबै जोडिदिनुहोस्, आएर सहयोग गरिदिनुहोस्। कसैले श्रम अनि एउटा ढुङ्गा जोडेर हुन्छ कि पैसा दिएर हुन्छ कि केही पनि गरेर आफूले तपाईँले श्रम गरिदिनुहोस्, हामीसँग जोडिदिनुहोस् भन्नु चाहँदै है नम्र निवेदन गर्दै बिदा लिन चाहन्छु।
झन्डै झन्डै 4 बजेर 3 मिनट गएको समय हजुरहरूलाई देखाउँदैछु। हामी छौँ अहिले यो हाम्रो जो बिहान सुरु गरेको थियौँ यो पनि अब यतिकै रहने भयो है, यसको पनि काम गर्नुपर्ने भयो। र ला कतिको?